गुड मोदीकेयर मर्निङ। र कम्पनीले हाम्रो लागि है एउटा नयाँ प्रोग्राम लिएर आएको छ, जो तपाईँ हामी सबैले थाहा भइहाल्यो। प्रोग्रामको नाम हो लोयल्टी एक्सप्रेस। र एक्सप्रेस यानि कि मतलब है एकदमै स्पिड हो है। र हामीले यो एक्सप्रेसको मद्दतले हाम्रो कन्सल्टेन्टहरूलाई धेरै फाइदा पुर्याउन सक्छौँ। हामी पनि यसबाट धेरै धेरै फाइदा लिएर हाम्रो बिजनेसलाई डबलभन्दा डबल रूपमा प्रमोट गरेर हाम्रो बिजनेसलाई एकदमै राम्रोसँगले ग्रोथ गर्नु सक्छौँ। र यो एक्सप्रेसभित्रको फाइदाहरू के के छ है, हामी बारिकले बुझ्ने कोसिस गरौँ। र नम्बर 1 फाइदा छ यो भित्र हामीले तीन किसिमले यसको फाइदा उठाउन सक्ने रहेछौँ। र जसले पनि यो एक्सप्रेसमा स्टार्ट गर्न चाहनुहुन्छ उसले मिनिमम पनि 1800 डिपी प्राइसको प्रडक्ट पर्चेस गर्नु पर्यो अथवा किन्नु पर्यो। त्यसपछि हामीले 2 महिनाको रिवार्ड पाउँछौँ। अनि सबभन्दा ठुलो रिवार्ड चाहिँ के पाउँछौँ भन्दाखेरि 6 महिना कन्टिन्यू लोयल्टी गर्दाखेरि चाहिँ हामीले 120% है रिवार्ड पाउनु सक्दो रहेछ। भनेपछि तीनवटा नयाँ कुरोहरू हामीले यहाँबाट चाल पायौँ। र यसलाई अझै भित्र गएर बुझ्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीले यहाँ हेऱ्यौँ भने हामीले यहाँनिर 6 महिना कन्टिन्यू हामीले बिलिङ गऱ्यौँ भने चाहिँ हामीले 112% को हामीले के पाउँदैछौँ, यहाँनिर रिवार्ड पाउँदैछौँ है। त्यसको साथसाथै हामीले यहाँनिर अर्को कुरो चाहिँ के पाउँदैछौँ भन्दाखेरि हामीले 2 महिना र 4 महिनाको पनि हामीले यहाँबाट फाइदा उठाउनु सक्दो रहेछौँ। र अझै यसलाई हामीले बुझ्यौँ भने के रहेछ भन्दाखेरि चाहिँ हामीले मे महिनामा 1500 को हामीले बिलिङ गर्दा हाम्रो लोयल्टी 80% काउन्ट हुन्थ्यो भने अब चाहिँ हाम्रो यो महिनाबाट है जुन महिनाबाट चाहिँ हामीलाई लोयल्टी गर्नु भने चाहिँ मिनिमम 1800 रुपियाँको चाहिँ डिपी प्राइसको प्रडक्ट किन्नुको बादमा चाहिँ हामी लोयल्टीमा क्वालिफाई हुने रहेछौँ है। अनि यदि हामीले 1800 भन्दा कम्ती मान्नुहोस् 1750, 1799सम्मको पनि प्रडक्ट हामीले किन्यौँ भने चाहिँ हामी लोयल्टी डिसक्वालिफाई हुने छैन, हामी कन्सिडर हुने छैन रहेछौँ। अनि हामीले 1800देखि लिएर 2500 भन्दा मुनिको प्रडक्ट किन्यौँ भने हामी 80%मा हामी कन्सिडर हुनेछौँ। अनि त्यस पश्चात 2500 भन्दा धेरैको प्रडक्ट हामीले किन्यौँ भने हामी 100% हामी लोयल्टी कन्सिडर हुनेछौँ। अनि हामीले यहाँबाट धेरै फाइदा उठाउनु सक्ने रहेछौँ। र अब यस महिनादेखि हामीले मिनिमम पर्चेस चाहिँ हामीले 1800 डिपी प्राइसको चाहिँ हामीलाई गर्नु एकदमै जरुरी रहेछ। त्यस पश्चात हामीले फास्टर अथवा रिवार्डहरू चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीले 6 महिना कन्टिन्यू हामीले लोयल्टी गऱ्यौँ भने जो चाहिँ हाम्रो 120%को एभरेजमा 6000को क्यापिङ कुपन पाउँछौँ। 4 महिना हामीले कन्टिन्यू गऱ्यो भने 60%को एभरेजमा 3000को क्यापिङ कुपन पाउँछौँ। 2 महिना हामीले गऱ्यौँ भने 20%को एभरेजमा 1000को क्यापिङ कुपन हामीले यहाँबाट प्राप्त गर्न सक्ने रहेछौँ। अनि रुल चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले 1800 भन्दा कम्तीको चाहिँ हामीले बिलिङ गर्नु भएन। जो हामीले 1800 भन्दा कम्तीको बिलिङ गऱ्यौँ भने चाहिँ हामी लोयल्टीमा काउन्ट हुँदैनौँ। र 1800देखि लिएर 2500 भन्दा मुनिको बिलिङ गऱ्यो भने हामी 80%को हामी लोयल्टीमा कन्सिडर हुन्छौँ। अनि त्यसरी नै हामीले 2500देखि बेसीको हामीले बिलिङ गऱ्यौँ भने हामी 100% हामी लोयल्टीमा कन्सिडर हुन्छौँ। अनि रिवार्ड चाहिँ के पाउँछौँ भन्दाखेरि 6 महिना गर्नेलाई 120को एभरेजले 6000, 4 महिना गर्नेलाई 60%को एभरेजले 3000 र 2 महिना गर्नेलाई 20%को एभरेजले 1000को यो पाउने रहेछौँ। अब यो लोयल्टी एक्सप्रेस चाहिँ रिप्लेस भएको छ हाम्रो लोयल्टी प्लस प्रोग्रामबाट। लोयल्टी प्लस प्रोग्राम चाहिँ तपाईँ हामीले फाइदा उठाएकै हौँ। 12 महिना जसले कन्टिन्यू गर्छ भने चाहिँ उसले लोयल्टी प्लस सुपर लोयल्टीको रूपमा हामीले डबल बेनिफिट पाउँथ्यो। अब चाहिँ हामीले यो बेनिफिट पाउने छैनौँ। यसलाई नै हामीले रिप्लेस गरेर चाहिँ कम्पनीले लोयल्टी एक्सप्रेस भनेर चाहिँ सुरु गरेको छ, जो चाहिँ हामीले यसबाट धेरै फाइदा उठाउन सक्नेछौँ। र लोयल्टी प्लस प्रोग्राम चाहिँ अब हामीले पाउने छैनौँ। र यहाँ एक्जाम्पलमा बुझ्ने कोसिस गरौँ हामीले है। र एक्जाम्पलमा हामीले बुझ्दाखेरि चाहिँ यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि चाहिँ है, एक्जाम्पलमा बुझ्दाखेरि चाहिँ जुनदेखि लिएर हामीले नोभेम्बर 6 महिनाको हेऱ्यौँ भने यहाँनिर 3000देखि लिएर क्रमैले 3000, 4000, 2500, 3000, 3000 र 2500 गरेर 6 महिना गरिएको छ, जसको एभरेज चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ हामीले लगभग 3000 हुँदो रहेछ। पर मन्थको एभरेज निकाल्यो भने यी 6 महिना गरेको बिलिङलाई जोड्यो भने हाम्रो एक महिनाको एभरेज चाहिँ 3000 हुने रहेछ।
अनि जो हाम्रो 100% लोयल्टी हो, अनि यसको फाइदा चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ हामीले 6 महिना कम्प्लिट गर्नुको बाद सातौँ महिनामा हाम्रो लोयल्टी कुपन चाहिँ 3000 रुपिसको पुरानो प्लानमा आउँथ्यो र अब चाहिँ हाम्रो यहाँनिर चाहिँ लोयल्टी एक्सप्रेसको कारणले गर्दा चाहिँ 120%को एभरेजले चाहिँ हाम्रो लोयल्टी चाहिँ अब आउँछ 3600 रुपियाँ। यानि कि मतलब अब पुरानो भन्दाखेरि हामीलाई नयाँमा 600 रुपियाँको अझै हामीलाई एक्स्ट्रा बेनिफिट हुँदैछ। यो एकदमै राम्रो हाम्रो लागि बेनिफिट हो। र अर्को एक्जाम्पलमा हेरौँ जहाँ चाहिँ हामीले 80%को हामीलाई बेनिफिट कसरी पाउन सक्छौँ भन्दाखेरि हामीले 6 महिना यहाँनिर बिलिङ गरेर हेऱ्यौँ जहाँ चाहिँ 1800, 3000, 2200, 3000, 3000 र 2000 छ। जहाँ हामीले 1800को बिलिङ गऱ्यौँ भने हाम्रो 80% लोयल्टी 1440 रुपियाँ मात्रै हाम्रो लोयल्टीमा काउन्ट हुन्छ। त्यसरी नै हामीले 2200को गर्दाखेरि हेऱ्यौँ भने 80%को हिसाबले 1760 रुपियाँ हाम्रो लोयल्टी काउन्ट हुँदैछ। अनि 3000 जहाँ गऱ्यो 100%को हिसाबले 3000 नै काउन्ट भयो। र त्यसरी नै उता हेर्नु गयो भने हामीले 2000को गऱ्यौँ भने चाहिँ हाम्रो 80% लोयल्टी काउन्ट यानि मतलब 1600 रुपियाँ मात्रै भयो। र यो 6 महिनालाई पनि एभरेज जोड्यो भने चाहिँ हाम्रो एक महिनाको एभरेज चाहिँ 2300 हुँदो रहेछ। र यो आधारमा पनि हामीले हेऱ्यौँ भने चाहिँ हामीले सातौँ महिनामा हामीले पाउनुपर्ने चाहिँ हाम्रो लोयल्टी चाहिँ हो 2300 रुपियाँ। तर यहाँनिर लोयल्टी एक्सप्रेसको चाहिँ हामीले फाइदाको कारणले गर्दा चाहिँ हामीलाई 120% यानि मतलब हामीले 6 महिना नै हामीले कन्टिन्यू गऱ्यौँ, तर हामीले फाइदा चाहिँ हामीलाई यहाँ के भयो भन्दाखेरि जहाँ 2300 पाउने जग्गामा चाहिँ हामीलाई यहाँनिर 2760 रुपियाँको लोयल्टी हामीलाई प्राप्त हुँदैछ। भनेपछि हेर्नुहोस् कति बेसी हामीले यहाँनिर लोयल्टी पाउँदैछ। यसै कारण यो एकदमै राम्रो स्किम छ। अब हेर्नु 4 मन्थ लोयल्टी कसरी हुन्छ। जो पुरानो प्लानमा 4 महिनाको लोयल्टी थिएन, यानि मतलब कुनै बिचमा एक महिना हामीले लोयल्टी छोड्यो भने हामी डिस्क्वालिफाई हुन्थ्यो, फेरि हामीले सुरुवातबाट गर्नुपर्ने थियो। तर यहाँ अब कम्पनीले चेन्ज गरेर 4 महिनाको लोयल्टी स्किम ल्याएको छ, जो चाहिँ कस्तो रहेछ भन्दाखेरि हेर्नुहोस् यहाँनिर 2500 2500 गरेको छ, तर पाँचौँ महिनामा गएर चाहिँ यहाँनिर 1400को लोयल्टी भयो, यानि मतलब 1800 भन्दा कम्तीको लोयल्टी गर्यो, जसको बदौलत चाहिँ हामी यहाँनिर 0% यानि मतलब हामी लोयल्टीमा कन्सिडर हुन सकेन। र पुरानो प्लानले बताउँछ तपाईँ डिस्क्वालिफाई, तर यो नयाँ लोयल्टी एक्सप्रेसले चाहिँ यहाँ के फाइदा गर्यो भन्दाखेरि चाहिँ 4 महिनाको लोयल्टीको एभरेज जोड्दाखेरि चाहिँ 2525 हुँदैछ, 2525। अनि हामीले 4 महिनाको जो लोयल्टी अब कम्पनीले एक्सप्रेसको थ्रुमा दिँदैछ त्यो चाहिँ 60%को एभरेजमा, र 60%को एभरेजमा चाहिँ अब हामीले जहाँ 2525 हुन्थ्यो हामीले 5 महिना गरेको भयो, 6 महिना गरेको भयो, अनि त्यो चाहिँ हामीले अब कति पाउँदैछौँ 1515, यानि कि मतलब 4 महिना गर्दा पनि हामीलाई कुनै नोक्सान चाहिँ छैन, धेरै फाइदा छ है 60%को हिसाबले। यसरी नै हेऱ्यो भने हामीले 2 महिनाको लोयल्टी प्रोग्राम पनि यहाँनिर कम्पनीले दिइरहेको छ। र हामीले सुरुमा गर्न सकेनौँ र सेकेन्ड मन्थ र थर्ड मन्थमा हामीले लोयल्टी गर्दै थियौँ, तर फोर्थ मन्थमा गएर हामीले ब्रेक गऱ्यौँ, यानि कि मतलब हामीले गर्न सकेनौँ, के कारणवश हामीले गर्न सकेनौँ भनेपछि पुरानो प्लानले पनि के बताउँथ्यो भन्दाखेरि चाहिँ अब पनि तपाईँको यहाँ लोयल्टी काउन्ट हुने थिएन, यानि मतलब 0 हुन्थ्यो, फेरि तपाईँले 0बाट स्टार्ट गर्नु पर्थ्यो र 2 महिनाको लोयल्टी तपाईँको वेस्ट हुन्थ्यो। तर यो लोयल्टी एक्सप्रेसले चाहिँ तपाईँलाई फेरि 2 महिनामा पनि मद्दत गर्दैछ। त्यो चाहिँ कसरी भन्दाखेरि तपाईँको 2 महिनाको है जोड्यो भने 7000 र 5000 को एभरेज जोड्दाखेरि लगभग 6000 हुन्छ र 6000को एभरेजमा चाहिँ तपाईँको 20%को हिसाबले तपाईँको लोयल्टी बनिँदैछ 1200। तर हामीलाई 1200 चाहिँ हामीले पाउँदैनौँ, किनभने कम्पनीले के अरे तपाईँको एभरेज र क्यापिङ राखेको छ। क्यापिङ चाहिँ मिनिमम चाहिँ हो हामीले 20% किनभने 1000 रुपियाँको हामीले यहाँबाट प्रडक्ट पाउनेछौँ, यानि कि मतलब हामीले 2 महिना गर्दा पनि हामीले 1000 रुपियाँको प्रडक्ट पाउँदैछौँ भने यहाँ पनि हामीलाई कुनै नोक्सान चाहिँ छैन, हामीलाई उल्टा फाइदै छ। किनभने हाम्रो कतिजनाले 1 महिना 2 महिना गर्छ, त्यसको बाद लोयल्टी छोड्छ, तर अब 2 महिना गर्नेलाई पनि फाइदा प्राप्त गर्न सकिन्छ। त्यसैले गर्दाखेरि यसलाई हामीले धेरैभन्दा धेरै मात्रामा गएर प्रमोट गर्न पर्छ। र यहाँनिर रुल्स है, रुल्स छ। अब अलरेडी चाहिँ यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ हामी यो रेसमा छौँ, हामी लोयल्टी गरिरहेको छौँ, हामीले लोयल्टी गरिरहेको छौँ भने चाहिँ अब हामीलाई चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ जति पनि अल कन्सल्टेन्टहरू छ, यानि मतलब जसले जसले पनि यहाँनिर चाहिँ लोयल्टी गरिरहेको छ भने चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 2 महिनाको लोयल्टी बेनिफिट चाहिँ पाउँदैन, तर 4 र 6 महिनाको लोयल्टी यहाँनिर बेनिफिट पाउनु सक्छ सबैजनाले।
पुरानो जति पनि छ उनीहरूले 4 देखि 6, 4 महिना र 6 महिनाको लोयल्टी पाउन सक्छ, तर 2 महिनाको लोयल्टी प्राप्त गर्न सक्दैनौँ। अनि जति पनि पुरानो छ जसले चाहिँ 7, मान्नुहोस् तपाईँको लोयल्टी 7 महिनादेखि लिएर 12 महिनाको बिचमा छ, कसैले 7 महिनामा चल्दैछ लोयल्टी, तपाईँ कसैको 8 महिनामा चल्दैछ, 9 महिनामा चल्दैछ, 10 महिनामा चल्दैछ भनेपछि चाहिँ उनीहरूलाई पनि, उनीहरूले चाहिँ कुन चाहिँ बेनिफिट पाउँछ भन्दा उनीहरूले पनि 4 र 6 महिनाको लोयल्टी बेनिफिट पाउन सक्छ, 2 महिनाको लोयल्टी बेनिफिट पाउनु सक्दैन। त्यसरी नै हामीले लोयल्टी चाहिँ अब चाहिँ के गर्नुपर्छ भन्दा 1800 भन्दा कम्तीको हामीले लोयल्टी काउन्ट हुने छैन र हामीलाई लोयल्टीमा रहनु भने मिनिमम 1800 रुपियाँको चाहिँ हामीले बिलिङ गरेको हुनु पऱ्यो, तब मात्रै हामी लोयल्टी क्वालिफाई हुन्छौँ। र 1800 देखि लिएर 2500 भित्र कम्तीको हामीले बिलिङ गर्दाखेरि 80% हाम्रो लोयल्टी बेनिफिट पाउँछौँ भनेपछि त्यसरी नै 2500 भन्दा धेरैको हामीले बिलिङ गऱ्यो भने 100%को हामीलाई लोयल्टी बेनिफिट हुन्छ है। र यो हाम्रो लागि एकदमै राम्रो मौका छ। र यहाँनिर यो लोयल्टीको एक्जाम्पलहरू यहाँ दिएको छ र यसलाई हामी सरसरी मात्रै हेरौँ है। र अनबिलिभेबल बट ट्रु, हामीले विश्वास नगर्न सक्ने तर यो सत्य भनेर भन्दैछ होइन। किनभने अब अहिलेसम्म यस्तो भएको थिएन नेटवर्क इन्डस्ट्रीमा, तर है मोदी केयरले यो कुरोलाई साबित गरेर देखायो कि मोदी केयरले केही पनि गर्नु सक्छ भन्ने कुरो यहाँनिर सीमित छ है। र त्यसले गर्दाखेरि चाहिँ हामीले यसको धेरै फाइदाहरू लिन सक्छौँ। र अब हेरौँ यहाँनिर केही प्रश्नहरू हुनसक्छ है। र के हामीले जुन महिनामा हामीले 1500को बिलिङ गर्दा लोयल्टी हुन्छ भन्दाखेरि हुँदैन। अब 1500को जग्गामा हामीले मिनिमम 1800 रुपियाँको हामीले बिलिङ गर्नु पऱ्यो, तब मात्र हाम्रो जुन महिनाबाट लोयल्टी काउन्ट हुन सक्छ है। यदि हामीले 1800 रुपियाँको हामीले बिलिङ गऱ्यो भने हाम्रो म्याक्सिमम् हाम्रो 1800को बिलिङमा हाम्रो लोयल्टी हाम्रो यहाँनिर काउन्ट हुन सक्छ। त्यसरी नै 1800 देखि लिएर 2500 भन्दा कम्तीको बिलिङ गऱ्यो भने के फाइदा हुन्छ भन्दाखेरि 80%को यहाँनिर लोयल्टी बेनिफिट हुन्छ। त्यसरी नै हामीले 2500 भन्दा धेरैको बिलिङ गऱ्यो भने चाहिँ हामीले 100%को हामीलाई यहाँनिर लोयल्टी बेनिफिट हुन्छ। यो प्रश्नहरू तपाईँलाई आउन सक्छ है। त्यसरी नै अर्कोमा हामीले हेरौँ, अर्को प्रश्नमा के हुनसक्छ भन्दाखेरि चाहिँ हामीले 2 महिना, 4 महिना र 6 महिनाको लोयल्टीमा चाहिँ के रिवार्ड चाहिँ पाउँछ अथवा के चाहिँ हामीलाई फाइदा हुन्छ भन्दाखेरि जसले 2 महिना गर्छ उसले 20%को एभरेज पाउँछ, अनि जसले 4 महिना गर्छ उसले 60%को एभरेज पाउँछ, अनि जसले 6 महिना गर्छ 120%को एभरेज पाउँछ। हेर्नुहोस् त 120%, जहाँ 100% थियो भने अब हामीले 20% एक्स्ट्रा भएर 120% पाउँछौँ है। अनि हामीले लोयल्टी क्यापिङ चाहिँ कति पाउँछौँ त, यो पर्सेन्टेजको हिसाबले हामीले लोयल्टी कति कति पाउँछौँ भन्ने प्रश्न हुनसक्छ। हेर्नुहोस्, जसले 2 महिना गर्छ भने चाहिँ उसले एभरेज 1000 रुपियाँको क्यापिङ कुपन पाउँछ, जसले 4 महिना गर्छ 3000को क्यापिङ कुपन पाउँछ, अनि जसले 6 महिना गर्छ मिनिमम 6000को क्यापिङ कुपन गर्छ। यो तपाईँहरूमाथि डिपेन्डेबल छ कतिको तपाईँले कन्टिन्यू लोयल्टी गर्नुहुन्छ। अनि के हामीले यसलाई लोयल्टी प्लसलाई कन्टिन्यू राख्न सक्छौँ भन्दाखेरि हामीले अब उपरान्त लोयल्टी प्लसलाई कन्टिन्यू राख्न सक्दैनौँ है। लोयल्टी प्लस कन्टिन्यू हुने छैन, त्यसको रिप्लेसमै चाहिँ यो लोयल्टी एक्सप्रेस आएको। तर जसले चाहिँ अलरेडी 7 महिनादेखि माथि उसको लोयल्टी चलिरहेको छ, मान्नुहोस् कसैको यो महिनाले 7 छ, कसैको 8 9 चल्दैछ भने उसले एकपल्ट चाहिँ यहाँबाट बेनिफिट लिनु सक्छ लोयल्टी प्लसको। जसको चाहिँ 7-8 महिना चल्दैछ भने उसले चाहिँ अवश्य नै एकपल्टको लागि लोयल्टी बेनिफिट लिनु सक्छ। अनि साथमा जसले चाहिँ मे महिनामा लोयल्टी गरिरहेको छ भनेपछि के उसले 2 महिना जुनमा गर्दाखेरि 2 महिनाको 2 महिना हुन्छ भन्दाखेरि चाहिँ यहाँ उसको 2 महिनाको उसले फाइदा पाउँदैन, उसले 4 महिना र 6 महिनाको उसले फाइदा पाउन सक्छ, जो चाहिँ उनीहरूले कन्टिन्यू गर्न सक्छ। यसरी हामीले यो लोयल्टीलाई हामीले कन्टिन्यू हामीले हाम्रो मेम्बर्सहरूलाई साथै हामीले पनि राम्रोसँगले बुझेर फिल्डमा प्रमोट गऱ्यो भने अवश्य पनि हाम्रो बिजनेस चाहिँ अगाडि बढेर जान्छ। र कम्पनीले धेरै मोमेन्टमहरू ल्याइरहेको छ भने चाहिँ अब हाम्रो मोमेन्टम क्रिएट गर्ने पालो चाहिँ तपाईँ हाम्रो हो भन्ने चाहिँ मलाई लाग्छ। र तपाईँहरूबाट गुड मोदी केयर मर्निङ।